गुड मर्निङ साथीहरू। 2 बजीसम्म रुएर सुतेको मान्छे यिनै हुन् आजको दिनमा। बस्दै गर्नु ल बेबी, म ऊ चामल लिएर आउँछु।
पदम मेरो लाल मेरो तल खोल्साभित्र पसिगयो।
चामल लिनु आएको मान्छे के पो सम्झेर उता गएको, बिर्सिराखेर आएछु फेरि। यस्तो छ हौ म। अब साथीहरू दाल पाक्यो, भात पकाउँ। मेरो छोराले सुत्नु नदिएर रातभरि, के भन्नु र, कुट्नु पनि कति कुट्नु। खै खाइसक्यौ? मिठो छ? खाना पाक्यो, सब्जीमा चाहिँ यो अन्त आलु। मेरो चाहिँ एकदमै फेभरेट हो आलु र गुन्द्रुक चाहिँ, त्यही भएर पकाउनु पर्यो भन्दैछु। मेरो छोरा ऊ खेलेको खेलेकै छ यहाँ। साथीभाइहरू, आम्मामै फोहोर तँलाई पक है त जेन्डर बहादुर, किन चकचक गरेको? मेरो छोरा यस्तो माया लाग्दो गरेर सुत्नु थालेको छ नि, रातभरि सुतेन है, बस भयो मान्छे। साथीहरू म चाहिँ बाबु सुतेको बेला दाउरामा जाँदैछु। एक भारी भए पनि ल्याइदिइराख्यो भने कति पो हुन्छ त। यो के हो नि, यो बोटमै पाकेको कति चाहिँ गुलियो छ हौ यो। आधी पाकेको थियो, आधी काँचो। यहाँ छ डोकोमा दुईवटा जस्तो। अनि हामी चाहिँ फेरि झापा जानुपर्ने छ हो साथीहरू, त्यही भएर दाउरा लिएर आउँछु, त्यसपछि सरसफाइ गर्छु, अन्त प्याकिङहरू गर्छु भनिरहेको छु, सोच्दैछु। यस्तो यो महिना हामी त नि यति ओहोर दोहोर तलमाथि तलमाथि यति हिँडिसक्यौँ, यतिका बेसी खर्च भइसक्यो ओहोर दोहोरमा, काम पनि त्यस्तै परिरहेछ। भोलि फेरि जानुपर्नेछ, आएर सामानहरू प्याक गर्नु पर्यो, लानुपर्ने त केही पनि छैन, तैपनि सामानहरू प्याक गरेर जानुपर्नेछ भोलि। यहाँको त नि अहिलेसम्म राम्रो छ वलेन्ची यस्तो। हाम्रोमा चाहिँ बिरुवा सबै उ भयो, हाम्रो बगानतिर चाहिँ छैन। हाम्रोमा भनेको त्यही उत्तिस मात्र हो, उत्तिस पनि बुक बेचिसक्यो, अब त छैन, प्रायः नङ्गै छ। अनि यस्तो छ कि मान्छेले कति लाखको बेच्यो नि बेच्न त। हामीले चाहिँ दाउरा मात्रै बेच्यौँ, दाउरा त होइन रुख गोलिया। तपाईँहरूलाई गोलिया भनेको थाहा छ थाहा छैन? यो फ्याक्ट्रीतिर यो बनाउँदैन प्लाइवुडको, त्यसको लागि लान्छ कि। अनि बिरुवाहरू चाहिँ कस्तो राम्रो छ, लौ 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 परेको। उत्तिसको यस्तो साह्रो आएको छ है। अब यो 10-15 वर्षमा ठ्याक्क बेच्ने हुन्छ यो। यहाँ त फेरि भाउ पाउँछ क्या, यहाँ मुनि छ नि त रोड, जति रोड नजिक त्यति भाउ पाउँछ क्या। 10-15 लाखको त हुन्छ पनि होला यतिमा। आया चिसो कस्तो चिसो हुन्छ हौ हाम्रो यता त, घामको छाया यसो मात्र हुन्छ यसो। यहाँ टाउको दुख्नु थालिसक्यो, गर्नु पऱ्यो, के लाउनु पऱ्यो टाउको। यता चाहिँ हेर्नु न साथीहरू, घरहरू पनि ऊ यता पनि रहेछ, कसरी बस्नुहुन्छ होला जस्तो लाग्ने गरी। तपाईँहरूलाई कस्तो बेला बेला झ्याउ लाग्दैछ, जङ्गलतिर गएर बस्नु मनपर्छ पर्दैन? मलाई त मनपर्छ, कोही छैन, भूतहरू चाहिँ होला। अहिले मस्त 12 बजेको छ, सबै यतै यो ढुङ्गाहरू सबै च्यानको ढुङ्गाहरू हो क्या। फेरि यता तल भन्दा पनि यता माथि चाहिँ छ्याप्पै च्यान घारी अरे क्या हाम्रो यो माथि चाहिँ। तर अब खै अहिलेसम्म चाहिँ त्यस्तो उ गरेको छैन, त्यस्तो नहोस् पनि। मस्त 12 बज्दैछ, अब यहाँ बसिरहेको छु म। अब यहाँ माथि गएर भारीसारी लाएर चलिदिन्छु। आनन्द लाग्छ क्या एक प्रकारको, अब हल्ला बिना शान्त छोराछोरी बिना बस्दा बेला बेला। खोलामा पानी सुकेछ हौ अहिले।
यस्तो भित्र छ साथीहरू, के गर्नु नलगी पनि नहुने। मान्छेहरूले यही दाउरा पनि किनी किनी चलाउँछ, भएको दाउराले बोक्नु सकेको छैन। यहाँनिर काट्छ त्यस्तै। यहाँ अलिकति मात्र छ, तल लगेर काटेर थपेर लाने हो। यो चाहिँ अस्ति मैले यहाँ माथिल्लो म भारी लगाएको थिएँ नि, यो छोटिँदाखेरि यो अलिक कम्ती छ नि त, यो एक भारी पुग्दैन। त्यही भएर आज त मैले नयाँ डोको पनि उद्घाटन गरेको छु यहाँनिर। मेरो दाउरा बोक्ने डोको बुवाले बुनिदिनु भएको कि, आजदेखि चाहिँ नयाँ डोकोमा खतरा दाउरा बोक्छु म। यहाँ चाहिँ यति रहेछ कि, अब तलदेखि फेरि काटेर थपेर लाने हो कि यो चाहिँ, किनकि यहाँको यति भए पनि खेर जान्छ नि त हो साथीहरू। अनि खेर जानुभन्दा त यति यति थप्दै तलदेखि अब डल्लो खालको लगेर जान्छु काटेर, एक भारी भइहाल्छ। कति लोभ लाग्छ हौ मलाई त यस्तो यो दाउराहरू त नि। अब हाम्रोमा अस्ति बेचेको नि त पोहोर पराल, तपाईँले देख्नुभयो होला, त्यो बेचेको दाउराहरू हो कि यो चाहिँ। अनि बोकेको बोकेको थियो अस्ति आधा उधी, अनि अलिकति बाँकी आधा उधी नै छ यहाँ अझै, तर घाँसबारीभित्र छ कि। अनि थाम्दै थाम्दै बिस्तारै लानु पऱ्यो भनेको क्या खासमा चाहिँ। यस्तो छ बाटोहरू हो, देख्न सक्नुहुन्छ। कहाँ खुट्टा टेक्ने कहाँ, शीतले यस्तो चिप्लो भएको छ। लु हेर न, अझै किन पल्टी जाँदैछ। अनि यस्तो छ साथीहरू बाटो चाहिँ, दुःख आफ्नो आफ्नो छ साथीहरू। अब यस्तो मलाई गर्नेलाई त ए त्यति मात्रै गर्नु कसले सक्दैन र, जाबो घाँस दाउरा न हो जस्तो लाग्छ कि मान्छेको थुतुनाले भने जस्तो सजिलो हुँदैन नि। जाबो घाँस दाउरा त्यति त जसले पनि गरिहाल्छ नि भन्नु होला, तर गरिहाल्छ नि भन्नु र गर्नुमा त कति अन्तर पो छ नि। यो पनि छ, यो तर लाँदिनँ म, तल कुलो छेउको लान्छु, यो त पछि लाँदा पनि हुन्छ। यो अलि चिसो पनि होला। यहाँ चाहिँ यतिलाई अझ ठुलो ठुलो छ कि, अब चाहिँ जान्छु म। आज त मेरो भारी पक्कै पनि अलि हलुङ छ कि के गरमै छ हौ। ओइ के को हलुङ त हुन्थेछ र। ल अब चाहिँ चल्दै गयो ल साथीहरू। आमामामा बाटो त ए रिक्सा उठेको छैन बुवा,
कराएको छ
आमा त कहाँ जानु, उठेको छैन होला भनेपछि लुगा धुनु पर्नेछ म।
डढाएर
सबै पाकिगएछ यो घिउ फल त।
मकै छरेन भने त बिरुवै आउँदैन कि त्यो पत्कर माथि हुँदो रहेछ। अनि त्यो त्यसको फुल के के त्यो माथि टाँसेर तल भुइँ नभ्याउँदो रहेछ कि।
यो ऊ बेचेकोतिर
अँ त्यो त छर्ने उनी उति उमारो लाग्यो नि, ग्यास हुन्छ
त्यता पनि मकै छर्नु हुने, अनि गोडमेल हुन्छ, स्याहार पुग्छ होला नि।
पर रसीमा टाप्पै आएको छ त के मकै छरेको।
त्यो पनि काठ बिक्री हुन्छ कि त्यो वाला पनि, त्यो ठुलो ठुलो पत्तेवाला के भन्छ त्यसलाई र छ्याप्पै आएछ त्यो त, कति छिटो
आमामा त्यो अझै दामी अरे। त्यो त अघिको 10-12 वर्षमा बेच्ने बेला हुन्छ नि
निकै आइराखेको छ।
आएको छ। तर त्यो बाक्लो छ कि छाँटेर उँधो लानुपर्छ नि। त्यसभन्दा राम्रो भने गोलिया, त्यो गोलिया अस्ति व्यापारीले
दाउरा पनि खतरा बस्छ त्यो, सबै प्लाईमा त जान्छ होला तिनीहरू।
त्यसलाई नि
यसको त दानै कत्रो यत्रो रहेछ, हुँदैन होला यो त,
लास्टमा त्यहाँ माथि प्राथमिकता नगर्ने, तल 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 सुराले खालतिर रोपिराख्नु,
बाँदरले खाइहाल्छ होला नि तल।
बाँधेर साह्रो पाऱ्यो।
दाना दाना खाऊ। रातभरि सुतेन, बिहानभरि सुतेन, अहिले दर सुत्यो।
रातभरि रुँदै थियो।
फकाउँदा मान्दैन है। अनि
भरे त आफै सुत्यो।
अहिले पनि आफै सुती गएको अहिले त। मेरो त कि साथीहरू कस्तो बेहोरा पो छ त। अस्ति एलेक्सको बाबाले नि यो यिनीहरूमा चाहिँ कि यार्सा गुम्बा लाउनु भएको थियो हो। अनि यो चाहिँ खुल्ला छ नि त, अस्ति उँभो गरेर यो यार्सा गुम्बा चाहिँ पछिसम्म लाउँदा राम्रो अरे नि त, अलि देखेन होला यहाँ यस्तो। अनि टेप लगाइदिनु पर्यो भनेर अस्ति पनि एकचोटि सम्झेको थिएँ, बिर्सिराखेको थिएँ क्या। अनि हिजो कि अस्ति पो कहिले पो मेरो रक्सीमा टेप लगाइदिनु भयो भन्दा झसङ्ग भएँ। म कम त छट्टु छु, अँ लगाइदिएँ भने कि मेरो पालो, तर लगाएको थिइनँ। यो भिडियो हेर्नुहुन्छ मलाई थाहा छ, मलाई थाहा छ छन चाहिँ, तर यहाँ यसको माथि प्लास्टिक लाउनु पर्यो अनि टेपले बेरिदिनु पर्यो। अनि भोलि झापा जानुपर्ने छ, सामान भन्दा पनि लुगाहरू एउटा दुइटा, हामी योचोटि धेरै दिन बस्दैनौँ कि 3-4 दिनको लागि जानुपर्ने छ। त्यति पनि बस्छौँ बस्दैनौँ थाहा छैन। बिर्सिराखेको मैले त। यो चाहिँ अब 3-4 साल पछि खाने अरे कि यो चाहिँ घर बनाएपछि, त्यही भएर यो 3-4 सालको लागि चाहिँ सिल टेप लगाइदिएको। मेरो छोरा आयो। बाबु आमा यता छु, बाबु आमा कोठामा छु है। कहाँ तल्लोपट्टि हतार कुदेर गएको नि एलेक्जेन्डर हाँडी केटा बाबु। त्यो टाँसिन्छ कि मलाई यो टेप चाहिँ साह्रो दिमाग खराब। यो हेर न बाबु, त्यसलाई थाहै छैन आमा कहाँ छ भनेर। हजुर मलाई बोलाउनु भयो कि कसले बोलाउनु भयो? किन के दिनु लाग्नु भयो? त्यो नगर न छोरा, म खाजा पकाएर दिन्न त नि। अनि खाँदैन त्यो। कफी बनाएर दिनु पर्यो यहाँ माथि। दाइ आउनुभएको छ कि दाइ नै होला, मम्मी बुवालाई अङ्कल आन्टी भनेपछि त। अस्ति लिएको कफीहरू कहाँ यहाँ राखेर जस्तो लाग्यो। ल लुगाहरू धोएर मैले खाना राखेको छु। साह्रो बिजी भइन्छ। कति राम्री आमामा, खुट्टा त मेरो मोजा त कता पत्ता छोडिरहेछु म। अनि खुट्टा चाहिँ नधोइ त्यतिकै मोजा लाउनु भएको त झन् साह्रो फुट्छ त। यो सक्ने नै सक्ने हो कि बुवाले चाहिँ नि किन बल गरिराख्नु? यो राम्रो छान्नु भएको
कुट्ने बोरामा कुट्ने
के हो? कत्रो आगो बाल्नु भयो त मम्मीले त।
यसो थपाउनु थपाउनु त।
अहिले त टिप्ने होला त भोलि त सिपले।
एक डोको साग टिप्दा निकै बेर पो लाग्छ त नि। अनि
डोको सागै पठाइदिनु पर्ने छ।
तरुल
तरुल
मामालाई त तरुल पठाइदिनु होला नि। आखिर के त हाम्रो एक एक जोड लुगा मात्र हो, योचोटि केही पनि छैन लानु भने बोरामा। दिदीहरू त तरुल पछि पठाइदिँदा पनि भइबस्छ त नि, उनीहरू त गइबस्छ। मामालाई चाहिँ एकैचोटि पठाउँदाखेरि
पर जाने मान्छेले तल बोलाएर फेरि साग लाँदा त भोलि नै
आइहाल्छ नि लिनु। साग सब्जी कति अहिले त कस्तो महँगो भएको,
होइन, कहिले कता गएको हुन्छ कि, अनि कहिले अलिक छिटो भन्दा बाटो लागेपछि फोन गरेर आउँदैछु है भनेर साग लिन आउनु भनेर। अरू थोक त बिग्रिँदैन, इस्कुस के केहरू त साग त छिटो बिग्रिन्छ। जरा अलिकति बाँच्छ त्यति जति तल माथिको
साह्रो फुक्को छ हौ जरा यहाँ।
सुक्नु उसिनिरहेको फुको छ।
यहाँ कुट्ने कि गरम साह्रो
यताको सबै ल्याउनु भएको मकै
सिमी पनि छकिराख्नु पर्ने छ। सिक्री साह्रै।
मुर्छिनेर निर्मल लगेर किनेको झुकेको।
बस्तीलाई मात्र हुन्छ होला यो त।
ए उसी पनि गर्छ। अब यो लाउँदा यही मुर्छिने पनि
यो त एकचोटि के लाउनु पाए त कस्तो राम्रो हुन्छ होला नि बस्ती लाउँदा।
केलाउनु पनि हाल्नु
अनि यस्तो कुट्दा त नि अनि ढुट्टो भइहाल्छ नि।
यस्तो ढुक्क भयो। अब तल ग्यास भेलाउनु के के गर्नु कुचोक दबाउनु।
साथीहरू अब चाहिँ तरकारी पकाउँ, सिद्रा र गोलभेडा। गोलभेडा नै त टमाटर र ठुलो टमाटर। यो चाहिँ सिद्रा थाहा छ तपाईँलाई? यसलाई चाहिँ यता छ पात हो, त बेसी केही गर्नु पर्दैन, बस टमाटर लगाइदिने, सकिगयो काम। यो चाहिँ पिसेको कि तर निस्किजानु लाग्यो क्या हो यो त। हे प्रभु हे प्रभु प्रभु प्रभु, के बिजोग भएको नि मेरो यो मिक्सरको, सबै तेल गरेर। यो चाहिँ यस्तो हुन्छ कि मिठो पो हुन्छ है, ट्राई गर्नु, खानुभएको छैन भने दामी हुन्छ। अहिले चाहिँ हामी खाना खाएर के पो भन्छ लुगाहरू मिलाएर बसेको छौँ। अब सुत्ने भोटो भएछ एलेक्सको लुगा पनि। अनि अब हामी चाहिँ भोलि जान्छौँ, त्यही भएर सामानहरू प्याकिङ गरिसकेको। अब सुत्ने। हिजो पनि 2 बजीतिर सुतेको, आज कति बजी सुत्ने थाहा छैन, तर छिटै सुत्नुपर्ने छ। जसले सुतेन। सो आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई।